दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, पोखराबाट अत्यन्तै ठूलो खबर आएको छ। रवि लामिछानेको मुद्दामा आजै फैसला आउने निकै प्रबल सम्भावना रहेको छ। पोखरामा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। सत्ताको अस्त्र नबनो, सम्पत्ति शुद्धिकरणको मुद्दा भनेर दर्शक महानुभावहरू रवि लामिछानेका समर्थकहरूले यति बेला बताइराखेका छन्। अदालतमा रविको बयानले सन्नाटा छाएको छ। पूर्व डीआईजी, पूर्व प्रदेश प्रमुख जस्ता व्यक्ति देखेपछि शङ्का नगरेको पनि उनले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। देश राजनीतिक चक्रव्यूहमा फस्ने खतरा छ, अर्थतन्त्र डामाडोल छ भन्दै अध्यक्ष राजेन्द्र लिङदेलले के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको मुद्दामा आज सरकारी वकिलले जवाफी बहस गर्दैछन् र दर्शक महानुभावहरू आजै फैसला आउने निकै ठूलो खबर आएको छ। निर्वाचन थ्रेसहोल्डको विपक्षमा सीके राउत उभिएका छन् भने दुई दलीय तानाशाही नचाहिने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले दर्शक महानुभावहरू निकै प्रतिशोध साधेको र नेकपा एमालेका तथा नेपाली काङ्ग्रेसका भ्रष्टाचार नेताहरूलाई कसरी जोगाइएको छ त यसबारे पनि विशेष रिपोर्ट छ। पुष्पकमल दाहाल प्रचण्डले रवि छुट्ने लाग्दा के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः आज साँझसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा फैसला हुने देखिएको छ। रवि लामिछानेको मुद्दा आजै फैसला आउने सम्भावना बढेको छ। पोखरामा सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा आरोपी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने सहित सातै प्रतिवादीहरूलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। रवि लामिछाने सहित छविलाल जोशी, मिना गुरुङ, रामबहादुर खनाल, लीला पसाई, आरती गुरुङ र कृष्णबहादुर गुरुङ विरुद्धको मुद्दामा आज सरकारी वकिलको जवाफी बहस हुनेछ। यो मुद्दाको आजै आदेश आउने सम्भावना रहेकाले अदालत क्षेत्रमा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। न्यायाधीश नीतिश राईको इजलासमा यही पुस 16 गतेदेखि उक्त मुद्दाका 7 जना प्रतिवादीहरूको थुनछेक बहस जारी छ। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। रवि लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराध समेतको मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। रवि लामिछाने सहित खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलेको छ। यद्यपि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यस्तो दुर्व्यवहारपूर्ण व्यवहार गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता तथा कार्यकर्ताहरूले पनि दर्शक महानुभावहरू सरकारको आलोचना गरेका छन्। यता भने सत्ताको अस्त्र नबनोस् सम्पत्ति शुद्धिकरणको मुद्दा भन्दै दर्शक महानुभावहरू जनताहरूले बताउने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गोर्खा मिडियामा सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परे। त्यो काम सङ्गठित रूपमा गरेको आरोप कास्की जिल्ला अदालतबाट पक्राउ अनुमति लिँदै प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। यसैबीच रवि लामिछाने विरुद्ध यही पुस 7 गते अदालतमा अभियोग पत्र पेश गर्दा सङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको पनि मुद्दा जोडिएको हो। जिल्ला सरकारी वकिल कार्यालयले पेश गरेको उक्त अभियोग पत्रमा उनकी श्रीमती निकिता पौडेललाई पनि प्रतिवादी बनाइयो। लामिछाने विरुद्ध 27,89,44,705 रुपियाँ सम्पत्ति शुद्धिकरणको आरोप लगाइएको छ। काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलन अभियोगमा यही पुस 21 गते मुद्दा चलाइएको छ। त्यसमा रवि लामिछानेलाई 5,08,67,000 बिगो दावी गरिएको छ। स्वर्णलक्ष्मीमा पनि सहकारी ठगी त आयो नै। सरकारी वकिलहरूले सङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको अभियोग पनि दावी गरेका छन्। तर दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेपाली काङ्ग्रेसको आदेशमा ओली सरकारले यस्तो प्रतिशोधपूर्ण व्यवहार गरेको भन्दै चर्को आलोचना समेत हुने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच यता भने रवि लामिछानेले आफू सहकारी अपचलनमा कहीँ कतै सम्मिलित नभएको बताउँदै भनेका छन्, मैले आर्जन गरेको रकम मसँग भएका सम्झौता सहमतिको अधीनमा रही आफ्नो परिश्रम र मेहनतबाट आर्जित सम्पत्ति हो भनेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बयानमा आफ्नो एउटा पनि चेकमा हस्ताक्षर नभएको तर हस्ताक्षर भएको स्वीकार गरेका छन्। गत पुस 12 गते सकिएको बयानमा रवि लामिछानेले कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईको निर्देशन पालना गर्नु पदीय कर्तव्य र जिम्मेवारी भएको बताउँदै आफू एउटा पनि हस्ताक्षर नलेखेको तर हस्ताक्षर गरेको बयान दिएका छन्। यसैबीच जिल्ला सरकारी वकिलको कार्यालयले दायर गरेको पूरक अभियोजन पत्र र रवि लामिछानेले दिएको बयानकै आधारमा अदालतमा प्रतिवादीका बीच थुनसेक बहस भएको छ। रविले थुनसेक बहस अघि दिएको बयान कानुन व्यवसायी मार्फत प्राप्त भएको छ। कम्पनीको मालिकको निर्देशन पालना गर्नु पदीय कर्तव्य र जिम्मेवारी भएको रविको भनाइरहेको थियो। यसैबीच आफू गोर्खा मिडिया छोडेर बाहिरिएर राजनीतिमा प्रवेश गरेको लामो समयपछि सहकारीको रकम अपचलनको विषय सार्वजनिक बहसमा आएको रविले जानकारी दिएका छन्। जीबी राईले आफ्नो विज्ञतालाई आधार मानी 15% सेयर सित्तैमा उपलब्ध गराउने शर्तसहित गोर्खा मिडियामा प्रवेश गरेको रविले बयानको क्रममा बताएका छन्। यसैबीच रवि लामिछानेले आफ्नो आगमन सुनिश्चित गराउन बैंक खाता खोलिएको र एक हस्ताक्षरकर्ताको रूपमा रहेको उनको बयान छ। छविलाल जोशी मार्फत टेलिभिजन खोल्ने प्रस्ताव लिएर जीबी राई स्वयं आएका हुन्। सो आइडी उनीसँग उनको कुनै पनि व्यवसायसँग र त्यससँग सम्बन्धित कुनै व्यक्ति वा समूहसँग मेरो कुनै सम्बन्ध सम्पर्क थिएन रविको बयान छ। सोही कारण सहकारी रकमसँग मेरो पनि कहीँ कतै साइनो छैन। जीबीसँगको सम्बन्ध गोर्खा मिडियाबाट सुरु भएर गोर्खा मिडियामै गएर टुङ्गिएको रवि लामिछानेको भनाइ छ। दर्शक महानुभाव, रवि लामिछानेबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता देशको राजनीतिक चक्रव्यूहमा फस्ने खतरा छ। अर्थतन्त्र डामाडोल भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुन्। भ्रष्टाचारमा संलग्न उच्च राजनीतिक नेतृत्वलाई छानबिन गर्न माग गर्दै देशका विभिन्न स्थानमा भएका सभाहरूलाई सम्बोधन गरेर काठमाडौँ फर्किएका उनी हाल 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने तयारीमा छन्। राजतन्त्र पुनर्बहाली, हिन्दू राष्ट्र पुनर्स्थापन लगायतका माग राख्दै आएको राप्रपाका आगामी योजना, प्रतिपक्षको भूमिका, सरकारको पक्षमा र सङ्गठनिक गतिविधि लगायतका विषयमा दर्शक महानुभावहरू गरिएको कुराकानीमा उनले देशको राजनीतिक चक्रव्यूहमा फस्ने खतरा छ, अर्थतन्त्र डामाडोलमा छ, रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा आज सरकारी वकिलको जवाफी बहससँगै मुद्दाको छिनोफानो पनि आजै हुने खुलासा भएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज छुट्छन् या जेलमै बस्छन् त्यो भने हेर्न बाँकी छ। तर सरकार भने निकै जोडबलका साथ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई फसाउन लागेको भन्ने आरोप पनि लागिरहेको छ। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा फरार सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अदालतमा हाजिर भएकै दिन रिहाई भएकी छिन्। दर्शक महानुभावहरू, एउटा अचम्मको दृश्य देखिएको छ। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएदेखि फरार रहेकी प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला अदालतमा उपस्थित हुन साथ धरौटीमा रिहाई भएकी हुन्। बुधबार हिजो अदालतमा हाजिर भएकी कोइरालाको थुन्सेक बहस भएपछि मोरङका जिल्ला न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले 10 लाख रुपियाँ धरौटीमा रिहाई गर्न आदेश दिएको हो। मोरङको धनपाल थानमा रहेकोमा गौरी सहकारी संस्थाको ठगी प्रकरणमा मुछिएकी उनी बुधबार जिल्ला अदालत मोरङमा उपस्थित भएपछि सोही दिन नै धरौटीमा रिहाई भएकी हुन्। जिल्ला सरकारी वकिलको कार्यालय मोरङले सहकारीको करिब 22 करोड रुपियाँ हिनामिना प्रकरणमा अञ्जला सहितका प्रतिवादीहरू विरुद्ध गत मङ्सिर 27 गते मुद्दा दायर गरेको थियो। मुद्दा दायरपछि फरार भएकी विराटनगरको महेन्द्र रात्रि महाविको शिक्षिका समेत रहेकी कोइराला बुधबार आफै अदालतमा उपस्थित भएकी हुन्। अञ्जला सहित 25 जना विरुद्ध उच्च अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। अन्तत दर्शक महानुभावहरू, नेकपा एमाले प्रभावशाली नेता ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला जुन दिन अदालतमा हाजिर भइन् उनी फरार थिइन्। अदालतमा हाजिर भएकै दिन उनी 10 लाख रुपियाँ धरौटी बुझाएर रिहाई भएकी हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता बाँसबारी जग्गा प्रकरणमा चौधरी ग्रुपलाई उन्मुक्ति दिने सत्ताको दुरुपयोग गर्ने प्रपञ्च भइरहेको खुलासा भएको छ। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरी काङ्ग्रेसका नेता हुन्। उनी अहिले सांसद मात्रै छैनन्, सत्तारूढ दलका प्रभावशाली नेता हुन्। काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकारले चौधरी ग्रुपलाई बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अपचलन प्रकरणमा उन्मुक्ति दिँदैछ। अर्थमन्त्री समेत रहेका एमालेका नेता विष्णु पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई ललित निवास जग्गा प्रकरणमा उन्मुक्ति दिएसँगै चौधरी समूहको सिजी चाँदबाग रेसिडेन्टलाई पनि उन्मुक्ति दिन लगाइएको हो। ललित निवास जग्गा प्रकरणमा पौडेल पुत्र नवीन र रेग्मीले जग्गा फिर्ता गरेपछि मुद्दा चलेको थिएन। अहिले चौधरी ग्रुपले हडपेको तत्कालीन बाँसबारी छाला जुत्ता तथा जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा फिर्ता ल्याउने तर मुद्दा नचलाउने तयारी भइरहेको खुलासा भएको छ। सुरुमा चौधरी ग्रुपले उक्त जग्गा खरिद गरेको दावी गर्दै आएको थियो, तर चाँदबाग रेसिडेन्टका अरुण चौधरी पक्राउ परेपछि प्रचण्ड सरकारले जग्गा फिर्ता ल्याउने निर्णय गरेको थियो। चाँदबागले भने सरकारले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो। अहिले चौधरी ग्रुपले दुईवटै रिट निवेदन फिर्ता लिएको छ। सर्वोच्च अदालतले मंगलबार उक्त निवेदनसहित दुवै रिटको पेशी न्यायाधीश मनोज कुमार शर्मा र नृपध्वज निरौलाको इजलासमा तोकेको थियो। सर्वोच्च अदालतले नै दर्शक महानुभावहरू मंगलबार नै त्यसमाथि सुनवाई गरेर दुईवटै रिट फिर्ता हुने फैसला गरेको हो। अन्तत दर्शक महानुभावहरू, सत्ताको चलखेल कति डर लाग्दो छ देशमा, यो भने छर्लङ्गै देख्न सकिन्छ। दर्शक महानुभावहरू, यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 3 जना विरुद्ध सङ्गठित अपराध र आपराधिक लाभ एक्सटेन्सनको कसुरमा फेरि मुद्दा दर्ता भएको छ। हिजो बुधबार काठमाडौँ जिल्ला अदालतमा उनी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको हो। सङ्गठित रूपमा नेपालका व्यवसायी धम्क्याएर आपराधिक लाभ लिएको कसुरमा दुर्गा प्रसाई, पाँचथरका हरिचन्द्र फुयाल, नवीन र तेह्रथुम घर भई बिर्तामोड बस्ने रामचन्द्र मैनाली विरुद्ध मुद्दा दायर भएको जिल्ला सरकारी वकिल कार्यालयले जानकारी दिएको छ।